छ। हेलो एन्ड नमस्ते सबैजनालाई। सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै आरामै छु। आज चाहिँ म लङ टुरमा हिँड्दैछु है साथीहरू। कहाँ कहाँ जान्छु, के के गर्छु त्यो पनि देखाउँछु। टक्क चस्मा सस्मा लाएर बाइक पनि रेडी भइसक्यो। मेरो साथीलाई वेट गर्दैछु। झोला सोला सब रेडी छ। दुई चोटी बाटेर अब खोपा पाऱ्यो भने हेलमेट लाउनु मिल्दैन, अनि त्यही भएर दुई चोटी बाट्यो भने आनन्द हुन्छ कि, अलिक कम्फर्टेबल हुन्छ। हल्का सानी सानी बन्नु पऱ्यो नि, बुढी भए पनि बच्चा त देखिनु पऱ्यो दुईचोटि बाटेर। त्यही भएर चाहिँ अब हिँड्दैछु। सबै रेडी भइसक्यो। रेनकोट सेनकोट लगाएर बुट लगाएर हिँडिहाल्छु है त। अब एकछिनमा साथी पनि आउँदैछ, उता हुलिरसम्म आउने रे। म त्यहाँ गएर त्यसलाई लिएर अनि हामी चाहिँ लाग्छौँ। कता लाग्छौँ? Let's go Rukum. हाम्रो यात्रा चाहिँ रुकुम। आज बेलुका कहाँ गएर बस्छौँ, के के गर्छौँ त्यो पनि देखाउँछु यसको साथीहरू। साथीहरू, म चाहिँ खर्से नजिकै आइपुगेँ। मेरो साथी आउँदैछ अरे, यहाँनिर अड्डिरहेको छु म यसरी। अब त्यो आयो भने भेट्छु। पर मेसिन छ क्या हो सायद। अब यहाँदेखि हिँड्छु ल म। ओ my God, पन्जा त कहाँ कहाँ उडायो। म चाहिँ निस्केँ खर्सेको उतापट्टि डाँडानिर आएर अड्डाएको थिएँ। यहाँबाट चल्दिएँ। अब चाहिँ let's go my second ride. Long tour. मस्त फाल्दैछ पहिरोहरू फाल्दै रहेछ। यस विकास चाहिँ भइरहेछ बाटोको। ओ my God, के साह्रो हावा हो यस्तो। त्यही भएर त हो रेनकोट सेनकोट लाएर हिँडेको म। मेरो साथी दाङबाट हिँडेको हो, खै त्यो कहाँ आइपुग्यो। यो चाहिँ खर्से हो, खर्से रुन्टीगढी गाउँपालिका वडा नम्बर 9 को खर्से भन्ने ठाउँ हो। यो मेन हाइवे शहीद मार्ग हो है साथीहरू। यो चाहिँ भर्खरै अब पिचको लागि पुरै फाइनलमा गइसकेछ। अब केही दिनमै, सायद केही महिनाभित्रै पिच हुन्छ होला। पिच भएपछि बब्बाल हुन्छ यो रोड। पिच भयो भने बल्ल धुलोबाट बच्ने होला साथीहरू, नत्र भने त बिजोग छ हौ बाटो। ऊ त्यहाँ पारी रक गार्डन हो हाम्रो। कस्तो बबाल भ्यू देखिन्छ पर पर। यस रमाइलो छ, पुरै राम्रो छ भ्यू हेर्न सक्नुहुन्छ। डाँडा पाखा हिमाल टक्क। यो धुलो पनि हेर्न सक्नुहुन्छ, अगाडि अगाडि धुलो पनि उडिरहेछ। भगवान्, के साह्रो बाटोमा छ उता मान्छेहरू, काम गर्ने मान्छेहरू सफा गर्दै हुनुहुन्छ बाटो पिचको लागि। त्यहाँहरूलाई कस्तो भएको छ होला बिचरा, पर्दो रहेछ घरभित्रै पुरै। पिल्लो घरभित्र जस्तो भइसक्यो, रुम जस्तो। कहिले पो हाल्छ खै, अब कति कहिले गर्नु चौकी है। चौकी बजार पुरानो एकदम फेमस थियो चहल पहल। तुलसीपुर 34 किलोमिटर है साथीहरू, बिजेरी 29 किलोमिटर। यो चाहिँ कृषि हाट बजार यहीँ तलतिर छ। चाहिँ अड्डिन्छु। फोन पनि आइसकेछ मेरो साथीको, यहीँबाट आउँछ है त। मेरो साथी पनि आइसक्नुभयो गाडीमा टक्क। म जान्छु लिन।
मैले झिकिले सामान आमा।
हामी
हेलमेट ल्याएको छु।
ल ल,
अब मैले पनि ट्र्याक सुट लाउँछु।
छ रेनकोट ल्याएछिस्?
उजाल्छ ल्याएको छु नि।
धुलोले बाटो खतम
ल अँ, म त्यहीँबाट यहाँ आउँदा कस्तो भएको थियो। ल जानु है सबैजना, हामी पनि जान्छौँ।
कहिले आउँछ तिमी? पर्सि।
पर्सि आउँछौँ होला। आइसकिन् म यहाँ। दुईवटा झोला भयो, उनीहरू रेडी भइसकिन्, हामी अब जान्छौँ है साथीहरू। फुल सेफ्टीसँग छिन् उन पनि, म पनि। ल अब हामी उता उता डाँडा काटेर जान्छौँ है त। Let's go ride. ओए पर्खिला नानी, बबाल छ यता त। अब एक्साइटेड भएर हिँड्दैछौँ। अब अगाडि भेटिन्छ, कस्तो छ बाटो, अनि त्यसपछि कुन कुन ठाउँ ठाउँ भेटिन्छ त्यो पनि देखाउँछु म चाहिँ। अहिले चाहिँ यहाँको भ्यू हेरेर इन्जोय लिनु होला सबैजनाले। कस्तो बबाल छ डाँडा काँडा लेक बेसी यो हो नि त नेपाली। ननस्टप हिँड्न त सकिँदैन, बिचबिचमा बस्दै बस्दै जान्छौँ हामीहरू। द्वारपानी सुरु भयो यहाँ चाहिँ। पक्की पक्की घर मात्रै छ नि त द्वारपानीमा त, के हो यस्तो? सानो बजार पनि छ, पसलहरू छ। ओ बाइक। शिव माध्यमिक विद्यालय द्वारपानी, यहाँ चाहिँ 10 क्लाससम्म छ क्या हो नि। चाहिँ के भन्छ निगालपानी गाउँ आइपुग्यौँ। द्वारपानीदेखि हल्का यतापट्टि हो। अब हामी त्यो पुरै जङ्गल टर्निङ लाएर अनि जाने उता। अँ बड्डा, अँ बड्डा। भन्दा कपुरकोट पुग्न बाइसी उता चाहिँ पिच थियो क्या नि, मजाले जान्थ्यौँ होला। बिच बिचमा त उस छ क्या, भट्क्या नि। रुकुम जाने नानी, सल्यान त्यो श्रीनगरबाट उता बिचमा अप्ठ्यारै छ अरे क्या, फेरि भट्क्या अरे। अँ त्यहाँ पनि उकालो चढ्दैछौँ, बाटो अलिक खतरा छ। दुई गियरमा भुइँ भुइँ तान्दा छ। यता त बाटो खतम रहेछ नि। हेर्दै जानु, हामी जाँदै गर्छौँ, बाटो देख्दै गरौँला, जाँदै गरौँ। अब फर्स्ट टाइम आएको बाटो हो। कपुरकोटको ओह्रालोमा ज्वरो आउला जस्तो होला। ओइ कत्रो ढुङ्गाबाट। अब शहीद मार्ग त्यत्रो बाटो त चलाइयो, यता त किन नचलाइएला होइन? शहीद मार्ग त्यत्रो बाटो त चलाइयो, यता त किन नचलाइएला होइन? हे भगवान्, कपुरकोटसम्म एउटा गाडी नभेटोस् नि हामीलाई। ओन्ली सिङ्गल हामी मात्रै जानु परोस्। अँ कपुरकोटदेखि अगाडि त अब भेटिन्छ नै, त्यहाँसम्म चाहिँ टिप्पर सिप्पर जुनसुकै गाडी पनि नभेटोस्। लुम्ती मेला जाने बाटो ऊ यहीँ जङ्गलको बिचबाट जान्छ। अँ हिँड्दै जाने हो, हामी चाहिँ यताबाट जान्छौँ। कपुरकोटको ओह्रालोमा छौँ है साथीहरू। यही हो बाटोको हालत हेर्न सक्नुहुन्छ। हो तर हामी हार खान्नौँ नि, जस्तो भए नि हिँडिदिन्छौँ। अगाडि नपेल ल सानो धेरै, अगाडि नपेल ल सानो धेरै। गाडी चाहिँ नभेटोस् त्यही हो भनेको। अघि दुइटा गाडी त भेटिहालेँ, हल्का धुलो खाइहाल्यौँ। के साह्रो धुलो हो यो बाटो, किन पिच नगरे होला नि? टर्निङमा हर्न बजाइदिनु पर्यो। नानी आयो, बाघ आयो बाघ। रोक्नु पर्दैन। दियो नि नानीहरूले त राम्रै पाउडर। केटीहरू यहाँ के गर्दैछन् टक्क? होलेरदेखि घोराइ जाने बाटोभन्दा त राम्रो छ नानी यो। अँ त्यो त झनै। अँ बाइकको लिकै छैन क्या कतै कतै त। यहाँ पनि डेन्जर त डेन्जरै हो। यो अफरोडको मजा लिँदैछौँ हामीहरू। त्यसपछि पिचको पनि मजा लिन्छौँ एकछिनमा। ओइट। आम्मामामामा। बाटो ट्र्याक्टरमा चढे जस्तो हुन लाग्यो कि हामी। पिच भेट्यो त नानी। कपुरकोट बजार हेर्न सक्नुहुन्छ, सल्यान कपुरकोट। सल्यान कपुरकोटको गीत छ कि नै रे? के गीत छ रे? खै त अरू, खै त अरू सकियो। कपुरकोट बजार हरन लाउन नमिल्ने।
लौ गाडी आइदियो त। सानो सानो ट्याक्कै परेको बजार रहेछ हौ यहाँ पनि। भाइहरू हिँड्दैछन् त बाटो क्याप्चर गरेर। हामी कहाँ बसेर खाने हो खाजा? त्यही खाम के हो है। लु हामी एकछिन खाजा खान्छौँ। हाम्रो हुलिया कस्तो भएको। ल एकछिन खाजासाजा खाएर निस्किन्छौँ हामी है। त्यही कपुरकोटबाट हिँड्यो हामी चाहिँ। ओए स्पिडमा कोही नबसेर गयो भने पनि 4 घन्टा लाग्छ रे। के खोला अरे बाटो फर्किएर सल्ले खोला यस्तो छ। लुवाम 4 किलोमिटर। तर सब धोका लाग्छ नि त यहाँको घरहरू त नि। कहाँ गयो खोइ? त्यहाँ गएर भिडियो बनाउनु जस्तो के नि। के हामीलाई टक्दै त दादाहरू। कति आनन्दको भ्यू।
सानो के हो यो?
गाउँ होला के, गाउँ होला। आज कहाँ धान ऊ बबाल। ट्रेकिङ नानी ट्रेकिङ। ट्राफिक दाइहरूले हामीलाई रोक्नु छ कि नै? हामी होलेरीबाट रोल्पा। छ छ छ छ छ छ छ छ। क्या बबाल ठाउँ। फोटो खिच्ने अब हुलिया जस्तो छ नि।
फोटो नखिचौँ क्या, भिडियो मात्र देखाएर
यसरी भ्यू लिन सक्नुहुन्छ पुरै गाउँ तोरी।
तोरी दसैँ तिहारको याद आयो।
वाउ, कसम यस्तो त कहीँ पनि हुन्न भट्टा नि।
दसैँ तिहारको याद आयो साथी हो।
अँ भने आजभोलि यस्तो चाहिँ त माघ फागुनको बेलामा के नि।
कति राम्रो है।
वाउ, कस्तो राम्रो हो क्या नि। लुहान बजार हो कि के बजार हो? खलङ्गा पोखरी के हो काप्रा यतैबाट छुट्दो रहेछ। यो के बजार हो?
त्यही हो कि लुगा बजार।
ए औ जम सरर साइली
यार केटी त कहिले
साइली मलाई कस्तो माया छ, कस्तो माया छ, कस्तो माया छ। यो के के हो नि? बबाल ठाउँमा रहेछ त सुरज दाइको घर त। खत्रेश्वरी गाउँपालिका कार्यालय भोटे चोर गाउँपालिका र असुदो गाउँपालिका। गाउँ चाहिँ बबाल हुने कि है यहाँ। कस्तो राम्रो मन पर्यो मलाई यो ठाउँ। लान्ती भन्ने ठाउँ रहेछ यहाँ। चाहिँ के ठाउँ हो यो पनि लान्ती भन्ने ठाउँ होला। वाउ, गौतम बुद्ध। शिवनगर 4 किलोमिटर। के हो चैबाङ जिउला नाम पढ्नै गाह्रो भयो। राइट, ओ my God, अगाडि हिँडेको खतरा गेट रहेछ त, काले हाल्यो त। श्रीनगर भनेर शान्तिनगर हो। जाम पर्दै क्या यहाँ।
अर्को महोत्सवमा आगो लागेको थियो नि। डिस्टर्ब गरेँ नि साइडको पनि। श्रीनगर आयो, श्रीनगर। खलङ्गा उता माथि होइन, बहुला बनाएर गई यहाँबाट होइन। फलफुल किन्ने रे, यसलाई खान मन लाग्यो रे। अगाडि गएर पेट्रोल हाल्छौँ, यहाँदेखि चाहिँ हिँड्न लाग्यौँ। अँ बस। Only diesel?
हल्ला गर्दा छैन।
खै त पेट्रोल?
हल्ला गर्दा छैन।
खै त पेट्रोल?
हजुर, तलको पम्पमा छ।
कहाँनिर?
यो छोरा अगाडि यहाँ।
के जानु, फर्केर जाने हो?
यहाँ अगाडि छैन।
उता हजुरहरू जाने कहाँ?
रुकुम।
रुकुम कि त धेरै टाढो हुन्छ, अलिकति थोरै अगाडि गएर हाल्नु।
होइन छ, छोडिदेल।
पर्छ रुकुम पनि जाने बेला।
रुकुम अब कतै ब्ल्याकमा हुन्छ, बरु ब्ल्याकमातिर बरालातिर पाउँछ, उतै
वहीँ खलङ्गा श्रीनगर।
बराला।
हाल्नु होला।
छ छ पुग्छ, छोडिदेल। ब्ल्याकमा हाल्ने होइन, डिजल पो रहेछ यहाँ त। पर्दैन कि, उहीँ गएर हालौँ ल थोरै।
त्यहाँ छ अरे के बराला बराला भने।
खै त यहीँबाट होइन। ल है, ट्राफिक दाइले स्वागत गर्नुभयो हामीलाई, ल धन्यवाद। रुकुम प्रस्थान हामी चाहिँ। बिच बाटोमा यस्तो गरिदिनु भएन नि त। झट्टै खोला पुग्यो, झट्टै खोला। क्या बबाल लेक है। खतरा। गाडीहरू त पेलेर आएको छ। क्या दामी गाडी छ त नि। यति सानो रोडमा हिँड्ने कि है गाडीहरू। नानी कमै छ यार। ऊ छ बिचरालाई। वाउ, मुला खेती है यो चाहिँ, मुलाको बिउ उत्पादन हुँदो रहेछ यहाँ। जुन ठाउँ हो सल्यानको, तर अथाह मुला उत्पादन है।
पतारे र ढोरचौरको बिचमा छ।
के अरे पतारे र धोरचौरको नि बिचमा होइन, थारमारेदेखि यता, थारमारे नपुग्दै हो।
ढोरचौर।
कुलो हो, कुलोको लागि कत्रो वाल उठाएको है। बाटो त बबाल छ नि यता। कहाँ हो यो? सिद्धपुमा मोखला
मखला।
मोखला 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 आइपुग्यो। नगरपालिका आयो अब फेरि। कति धेरै बाटोमै पर्दो रहेछ नि। सुरुमा कपुरकोट आयो बाघ। कस्तो पेल्नु हो कि।
राम्रै थियो यार, म त उतै होला भन्ने सोचेको।
यहाँ पनि हुनुहुन्छ को ट्राफिक दाइ। थारमारे आइपुग्यौँ हो। टक्क कृषक एग्रोभेट हाम्रो चक्र सरको एग्रोभेटमा आइपुग्यौँ थारमारे। हामीसँगै ट्रेनिङ लिएको सर हुनुहुन्छ चिनेको। एकछिन यहीँनिर रेस्ट गरेर जाऊँ भनेर बसेको छौँ। अब एकछिनमा सर आउनुहुन्छ अरे, अनि भेटौँला है त। उहाँको म्याडम हुनुहुन्छ उहाँ चाहिँ। चिया पिउँदैछौँ है हामी सरको घरमा बसेर। ल, हाम्रो चक्र सरको एग्रोभेटबाट हामी चिया सिया खाएर लाग्यौँ है त। यो भिडियोहरू हाम्रो टक्क ट्रेनिङ गरेको साथीहरूले हेर्नुहुन्छ कि, सबैलाई मिस गरेको छ अरे भनिदिन्छु म फेरि। ल, थारमारेबाट हिँड्यौँ है त। ल है सर। हामी चाहिँ जल्लीखर्क सल्यान भन्ने ठाउँमा आइपुग्यौँ। 7 बज्न लाग्यो अरे, अझै 34 किलोमिटर छ। खै कहाँसम्म पुग्ने हो, पुगिन्छ मुस्कोट पुग्नलाई 34 किलोमिटर। यहाँनिर हात टिप्दायो अनि आगो तापेर सल सल लाएर अब हिँड्छौँ हामीहरू। त्यही 1.5 घन्टामा पुग्छौँ होला नि।
लाग्छ डेढ लाग्छ कि डेढ घन्टा।
हँ, 1.5 घन्टामा पुग्छौँ साथीहरू। ल, उतै गएर भेटौँ ल। ल है साथीहरू, करिब करिब 8 8:30 भइसक्यो। 8:30मा खलङ्गा आइपुग्न पुग्न आँटेसम्म पार देख्न सक्नुहुन्छ बजार देखिरहेछ। एकछिन अटेर अनि हिँडेको, अब 10-15 मिनट लाग्छ होला सायद। 8 बजिसक्यो हो, 1:30 बजे हिँडेको हुँदैदेखि 8 बज्यो। ल, झन् खतरा देखियो।
बाटो कता कता छ? ऊ त्यो देखिन, त्यो पारेको ऊ त्यो
त्यही हो है खलङ्गा चाहिँ टायर पुरै घुमाएर। हँ,
त्यसलाई देख न,
जुन मामा
कस्तो राम्रो। आहा, यहाँनिर भिडियो बनाएपछि राम्रै देख्छ।
रन्केर गयो त बाइक। कस्तो राम्रो देखियो नि। देख्दा राम्रो छ तर यहाँ आइपुग्न त एकदम गाह्रो छ। रुकुमको खलङ्गा है यो चाहिँ सदरमुकाम। हाम्रो मामाजी ड्युटीमा हुनुहुन्छ। यही होला नि बाटो। फर्केर फेरि त्यहीँ गइरह अरे। है, फर्केर अघि पेट्रोल हालेको ठाउँ गइरह अरे कि। त्यही होला कि सायद। तेर्सो लाग्यो है। सोध्ने सोध सोध।
भाइ, के अरे मुसिकोट त्यही हो,
यही बाटो जान्छ
जान्छ यो बाटो।
हामी रोल्पा। कन्फ्युज राति भएर बाटो चिन्नै सकिराखेनौँ कि नि। तल हो कि माथि हो कि यता हो कि उता हो कि। दिउँसो भए भने देखिन्थ्यो होला राम्रोसँग। राम्रो वेदर राम्रो। कता भेट्ने हो हामीले होटेल चेकपोस्ट? लु, इधर किधर चलेंगे हम? दिदी यता आउनु न। यता होटेल बजार कता हो? माथि हो कि तलतिर? हजुर हजुर, शुभम। ल धन्यवाद। दिदी यता शुभम होटेल कहाँनिर छ?
शुभम होटल त अगाडि आउनुभयो त, उतै
अबै हो र? कहाँनिर?
यहाँ सिधै जानु होइन, अगाडि बजार छ नि दुई चारवटा घरकै, त्योदेखि ठ्याक्कै जाँदाखेरि दाहिने साइडमा हो।
अँ अँ, योभन्दा अगाडि होटेलहरू छैनन्?
यता होटल त एसियन, यता अगाडि जानुहोस्,
अँ एसियन होटेल।
अगाडि गएर उता गेट आउँछ होइन, गेटबाट उताको रोड छोडिदिएर गेटबाट भित्र छिर्नु होला, थोरै अगाडि त्यहीँ शुभम होटेल जान र त्यहाँ जान एउटा एउटै होला लगभग।
हजुर। अँ, के ए ल हस्, अगाडि नै जाऊँ, किन ब्याग हुने होइन। दाइ एसियन होटेल कहाँनिर छ? एसियन होटेल। हजुर, यही रोड जाने हो? यहाँ यता एसियन होटेल कहाँनिर हो?
हजुर हजुर, एसियन होटल तपाईँ यो चोकमा, चोकबाट यस्तो माथि जानु नै, ऊ त्यो चोकमा कान्छो।
एसियन होटेल ए माथितिर हो। ए यस्तो गरेर आएर फेरि लास्टमा नभेटियो, रुममै खाली नहोला र भन्नुला।
एसियन होटलमा आइसक्यौँ। अब यहाँ रुम छ कि नै सोध्छौँ, अब भएपछि यतै बस्छौँ, अहिले एकछिनमा भेट्छौँ ल। भलागर भइसक्यो, अब सब देखाउनु पऱ्यो। फाइनल्ली हामी होटल एसियनको रुममा पनि आइसक्यौँ।
गाह्रो भयो।
सस्तो रुम तर बेस्ट छ, राम्रो छ होइन? ठिक छ,
तातो छ, चिसो बेला तातो छ,
अँ तातो छ। मेरो साथी पुरै थकाइले जुर भइरहेको छिन्। म पनि यहाँ छु, कपडा सपडा चेन्ज गरेर फ्रेस भएर खानासाना खान्छौँ हामी।
गाह्रो भयो।
अब केही भयो भने देखाउँछु, न त सुत्छौँ, भोलि बिहान भेटौँला। लास्टै गाह्रो भयो अरे मेरो बेबीलाई।
शरीर दुखेर हैरान भइसक्यो।
के भयो?
म यहाँ लु।
ए आज चाहिँ स्पेसल डे हो के हो? Happy kiss day. हामी अब तिमी फ्रेस हौ बेबी, अब खाना खान्छौँ हामी। हेर्नु हाम्रो खाना आइसक्यो, बेडमै आयो। तल जान अलिक गाह्रो भयो, त्यही भएर हामी यही खाना खान्छौँ अनि सुत्छौँ।